ल, आज फेरि हामी बाहिर जाँदैछौँ एकछिन काम परेर। अब कहाँ पुग्छौँ हेरौँ, भिडियो बनाउँदै जान्छु। छोरा मम्मी जाँदैछौँ। अहिले चाहिँ हामी दाजुको घर पुग्यौँ। दाजुलाई पिकअप गरेको छ, हामी यहाँबाट लाग्छौँ। दाजु निस्किनु भयो। बाहिरबाट पो चाबी लाउँदै हुनुहुन्छ त।
उता डिक्कीमा हाल्नु। मौसी तुम्हार
दुईटैपट्टि उयोदेखि बालीहरू लगाएको भेटिन्छ नि है, त्यहाँ चाहिँ राम्रो आउँछ।
कहाँ अरे?
दुइटै यता र यता दुइटैपट्टि फिल्डहरूमा क्या।
फिल्ड हुन्छ नि। त्यस्तो हुँदैन त्यहाँ जङ्गल।
आज एकदमै गर्मी दिन, अहिले 17 डिग्री पुगेको रहेछ। अहिले चाहिँ हामी सर्भिसमा हो। एकदमै गर्मी धेरै बढेको छ अहिले आज चाहिँ युकेमा। र अब यहाँबाट चाहिँ हामी सिधै लाग्दैछौँ, सानो काम परेर हामी बाहिर गएको हो। र निकै ट्राफिक बाटोतिर। अहिले हामी M25को सर्भिसभित्र पसेको छौँ। म चाहिँ यहाँ उहाँहरूलाई बुढो अनि दाजु अनि छोरालाई वेट गरेर गाडीमा बसिरहेको छु। अब एकछिन पछाडिमा हामी चाहिँ सायद ट्राफिकहरू भएन भने त छिटै पुग्छ होला, तर ट्राफिक एकदम छ बाटोतिर। विशेष गरी बहिनीलाई भेट्नलाई एकदम आज हटेस्ट डे।
दुईटा लेन होइन?
निस्क्यो।
होइन, यहाँबाट नि आउँदो रहेछ क्या, राइट लेन। अब यो राउन्ड गर्ने
हामी त लेफ्ट हो नि त होइन?
लेफ्ट हो नि।
जाँदो रहेछ नि।
हुन्छ।
उताबाट निस्किनु मिल्दैन?
ट्राफिक जाम यस्तो छ यहाँनिर। M25।
अहिले त बेच्यो गाडी भनेको नि।
खुल्यो होइन?
के अरे बाइक।
अब चाहिँ खुल्ला भयो कान्छा?
सबको हो रे बसहरू। खुल्ला छैन
खुल्ला भयो छैन नि।
अब उता थाहा हुन्छ। यहाँ गुगल जानुपर्छ होइन?
हो र? राइट हो।
अँ ठिकै छ, ठिक।
भित्रलाई फलो गर्नु बाटो। हो, यही हो। अब सोध्छु।
70 78।
आउँछ।
माइला ससुराको छोरी कान्छी नन्दको घरमा चाहिँ कान्छी नन्दलाई भेट्न हामी आएको हो। अनि भान्जा जन्मिएको जस्तो उहाँहरूको यो हो। यो चाहिँ हाम्रो कान्छी, हाम्रो लोकेन्द्रको बहिनी कान्छी, हाम्रो कान्छी नन्द बसेको घर हो यो चाहिँ। हामी आज उसलाई भेट्न आइराखेको छौँ। घर चाहिँ कस्तो कतिलो रहेछ हौ, आम्मामा मन पर्यो घर चाहिँ, दामी घर, गार्डन। यहाँ दाजुभाइहरू बस्नुभएको छ अनि मन पर्यो घर। के भयो? भित्र बसौँ है त हामी, भित्र बसौँ है त। कस्तो दामी हो घर। आम्मा। ल हाम्रो कान्छी बस्ने घर है, कान्छी बस्ने घर। हामी चाहिँ यहाँ बेबी हेर्न आएको खास गरी। कस्तो दामी रहेछ घर, कस्तो मन पर्यो घर चाहिँ दामी। कान्छी खै, कान्छी कता गयो? कस्तो मन पर्यो घर, कति राम्रो हो, एकदमै राम्रो होइन, राम्रो घर। दामी घर चाहिँ तर कता आएको हो कान्छा तिमीहरू? पुरा बार हो यहाँ त, बार, तर बार चाहिँ होइन, घरकै है यो चाहिँ। ल घर भनेको यस्तो हुनुपर्छ, दामी घर। ल ल अब कान्छी चाहिँ खै त? ल बेबी सुताउनु कान्छी चाहिँ माथि गएको रहेछ। अब हेरौँ त माथि बेबीलाई। कान्छी नानी तल मानेन हो, कस्तो मन पऱ्यो र घर कति राम्रो। यता देखाउन त बेबीलाई। आमै ल हाम्रो भान्जा हो, न्यु बेबी, हाम्रो लोकेन्द्रको बहिनी कान्छी हो। आज हामी चाहिँ कोलचेस्टरबाट चाहिँ हाम्रो नन्द कान्छीलाई भेट्न आएको छौँ। अस्ति आउनु त्यस्तै भयो, अनि अहिले चाहिँ बल्ल मौका मिलेर नयाँ बेबीलाई चाहिँ भेट्नुको लागि आयो भनौँ न। अब अस्ति त्यस्तै भयो कान्छी है, अनि अब आउँदै गर्छु नि, अब बस्नुपर्छ। माइलीलाई पनि अब भर्सक अब यतैतिर राख्नुपर्छ होइन, कतै उसलाई के राखेको अरे नानीको? ज्वाइँको त्यहाँ के कति हो? ल अब तलतिर जाउँ न त है कान्छी। स्ट्रङ नन्द भन्न चाहन्छु म, किनकि हरेक कुरोबाट दिदी मुक्त भयो है, खुसी लाग्छ स्ट्रङ हुनु, राम्रो बेबीलाई राम्रो स्याहार हुर्काइ गर्ने, ठुलो बनाउने। अब मम्मीलाई सबैभन्दा स्ट्रङ, धेरै स्ट्रङ। अनि अब त्यत्रो फेरि अब थोरै स्ट्रगल गरेको छौ यहाँबाट होइन, नेपाल गएर, नेपालबाट फेरि बेबी पेटमा ल्याएर यहाँ जन्मिएर जन्म। हाम्रो माइला ससुराको छोरी कान्छीको घरमा हामी चाहिँ नयाँ बेबी हेर्न आएको छौँ। त्यसको साथै अब पहिला जे हुनुभएको थियो होइन कान्छी, त्यसलाई हामीले नपत्याउँ अनि बिर्स्यौँ। अनि यता चाहिँ दिदी माइली, कान्छीको दिदी माइली भर्खरै कति भयो आएको? 3 हप्ता भयो।
अब दाजुहरूले चाहिँ नेपालमाहरूले भेट्नु भयो भने अब यता बुहारी होइन, बहिनी अनि यता मेरो नन्द माइली भयो भने यता कान्छी, उहाँहरूलाई चाहिँ हामी एकदमै आज टाइम मिलाएर है, पहिला पहिला आउनु नभ्याएको कारणले आज कति तारिक हो, 11 तारिक मेमा चाहिँ हामी बेबीलाई हेर्न साथै उहाँहरूलाई भेट्न
ल तालिया
भन्नुहोस् न त्यही होइन।
होइन, अब के गर्ने तिमीले त्यो ल बधाई होइन।
यो पनि त्यसको साथै
ल उठ्नु कान्छी, ल
कान्छी है।
कान्छी अब उठो उठो। ल ल बधाई, ल आमा भएकोमा है,
धेरै राम्रो स्ट्रगल गरेछ, खुसी लाग्छ स्ट्रङ हुनु।
ल मैले पनि युके आएकोमा अब welcome ल है, अझै बस्नु, लामो बस्नु है।
welcome है, अझै बस्ने ल हुन्छ, अब बेबीलाई अनि अब हामी लाग्यौँ है, अब हामी चाहिँ लाग्यौँ कान्छी, राम्रो गरी बस्नु है। काकाहरूलाई पनि हामी अब गयौँ नि, राम्रो गरी बसेको छ भन्छौँ है। यहाँ अब बहिनीलाई त भेट्यौँ, अब भाइलाई चाहिँ भेट्न सकेन, अब पछि सायद जुलाई महिनामा आयौँ भने है। ल अत्तमा लाग्यो, यहाँ त कुखुरा नि पालेको रहेछ। लु युकेको कुखुरा त्यस्तो हुँदो रहेछ। हेर किन भागेको, के पनि गर्दिनँ हौ, हेरेको हो। बिचरा यहाँ घरवाला भाइ बहिनीले पाल्नु भएको होला, कस्तो मजाको। आम्मामा ल यो छटपटेको हेर, यो चाहिँ भाले रहेछ है, भाले हो नि त। कस्तो यो चाहिँ के हो, झुक्रिएको झुक्रै छ त। हेर हो, कस्तो जाँगरी भाइ बहिनीहरू रहेछ।
आउँछ भने
फर्केको खै अङ्कलहरू आयो नि त,
उनीहरू आउँछ
र फर्क्यो। अब यहाँबाट चाहिँ ऊ पर गएर राइट कि लेफ्ट हो, राइट
यहाँदेखि
अब लाउनु त त्यो
लगाएको नेटवर्कै आएन।
एकछिन नेटवर्क हुँदैन।
लेफ्ट हो,
राइट
सिधै हो।
सिधा
सिधा हो, सिधा हो यही बाटो। अघि हामी अर्कै बाटो है कान्छा,
अँ,
कति ठुलो बाटो थियो त्यो त। कान्छीहरूको त छैन
सिधै एउटा त तर राइट अब थर्ड एक्जिट।
तपाईँकोमा आइसक्यो।
फोर्थ एक्जिट हो होइन, राउन्ड अबाउटबाट अनि M4 रहेछ क्या त्यो भइहाल्यो।
अँ अँ,
थर्ड एक्जिट M4 कि देखाइहाल्यो नि तल्लो अब तल्लोकै बाटो हो,
यता होइन?
यही तल्लो बाटो हो। बस्यो भने अब त घर पुग्यो भन्दा नि भयो।
हो र।
अब M4 हो अनि M25 अनि A12 पुग्यो नि घर। यस्तो दामी रहेछ यो एरिया त।
स्विन्डनको रोड हाइवे होइन बाबा, यो
के थियो अङ्कल?
रोड। वेल्स जस्तो डाँडा, धान खेती जस्तो पो रहेछ।
उनीहरूको तल आफ्नै छ अरे नि त, तल
अब यो गाईहरू हेर न, आम्मामामा कति धेरै गाई। ऊ